उत्तम किसिमका याज्ञिक आदिले सम्पन्न सत्कर्म रूपी यज्ञमा आन गरेका प्रख्यात अग्नि देवता चाँडै प्रकट हुन्छन्। वसु, रुद्र, आदित्य आदि देवताहरूले युक्त भएका यज्ञमा देवी सम्पदायुक्त व्यक्तिहरूद्वारा उत्तम विधिले आहुति समर्पित गरिन्छ। त्यस किसिमका यज्ञमा नै तिमी जाने गर्दछौ। बलपूर्वक उत्पन्न हुने हे ज्ञान सम्पन्न अग्नि देवता, तिमी अन्ध गाई आदि पशुले सम्पन्न छौ। हाम्रा लागि पनि तिमी अपार वैभव प्रदान गर। ज्वालाका रूपमा विभिन्न मुख भएका जाज्वल्यमान हे अग्नि देवता, तिमी त्रिकालदर्शी एवं सबैका आश्रय स्थल हो। दिव्य स्तुतिले सन्तुष्ट भएर यज्ञमा सर्वप्रथम उपस्थित हुने तिमी आफ्नो तेजस्विताले हामीलाई अपार धन वैभव प्रदान गर। ज्वाला रूपी विकराल धारा हुने हे अग्नि देवता, आफ्ना तीक्ष्ण स्वभावले तिमी असुर संहार गर्दछौ। त्यसैले रात्रि, दिन, उषाकाल रे हाम्रा सबै हानिकारक असुर भस्म गर। हविले सन्तुष्ट भएका हे अग्नि देवता, हाम्रा लागि मंगलकारी हौ। हे ऐश्वर्यशाली, हामीलाई कल्याणकारी धन प्राप्त होस् रे तिम्रो स्तुति हाम्रा लागि मंगलकारी होस्। हे अग्नि देवता, तिमी जुन मनका शक्तिले जीवन रूपी समरमा कुविचार रूपी शत्रुलाई पराजित गर्दछौ, मनको उही शक्तिलाई हाम्रो दुष्कर्म रूपी पाप नाश गर्नका लागि लगाएर हाम्रो कल्याण गर। हे अग्नि देवता, तिमी जुन शक्तिले युद्धमा शत्रुलाई संहार गर्दछौ, उसै किसिमले अति सङ्घर्षशील शत्रुलाई बलिया धनुषको प्रत्यक्ष काटिदेऊ। तिमीले प्रदान गरेको ऐश्वर्यले हामी सबै सधैँका लागि सुखी रहौँ। सबैका आश्रयस्थलका रूपमा रहेका उनी अग्नि देवता हामीसित परिचित छन्। साँझको अग्निहोत्रका समयमा अग्निदेवता प्रदीप्त भएको देखेपछि गाईहरू आफआफ्ना थलामा फर्कन्छन् रे तीव्रगामी अश्व पनि सधैँ उनी अग्निदेवतालाई प्रदीप्त भएको देखेपछि तबेलामा फर्कन्छन्। हे अग्निदेवता, तिमी यस किसिमका हुनाले याजकहरूलाई प्रचुर धनधान्य प्रदान गर, जो सबैका आश्रय रूप रे सहायक हुन्। उनी अग्नि देवतालाई हामी प्रार्थना गर्दछौँ। अग्निका नजिकै गाई रे तेज गतिमा कुद्ने अश्व पनि आउँछन्। शेष कुलमा उत्पन्न रे सुसंस्कार सम्पन्न विद्वानहरूले अग्नि देवतालाई उपासना गर्दछन्। उपास्य गुणले युक्त हे अग्नि देवता, याजकहरूका लागि मनज्ञ धन धान्य प्रदान गर। प्रजाको पालन गर्ने शक्तिले सम्पन्न देदीप्यमान हे अग्नि देवता, आहुति प्रदान गर्दाखेरि दुई पात्र तिम्रा मुखसम्म पुग्छन्। हविष्यानद्वारा तिमीलाई प्रसन्न गर्ने स्तोत्रलाई महान ऐश्वर्य प्रदान गर। खोजेको कुरो पुरो गराउने हे अग्नि देवता, आज तिम्रा यस यज्ञलाई सामगानले समर्थित गराउँछौँ। अश्वमेघ यज्ञमा जसरी विभिन्न किसिमका स्तुतिहरूले अश्वलाई विशेष रूपले प्रेरित गरिन्छ, उसै गरी हामी कल्याणकारी यज्ञ संकल्पहरूलाई सुदृढ गराउँछौँ। हे कल्याणकारी बलवर्धक अभिष प्रदान गर्ने रे सत्य स्वरूप अग्नि देवता, तिमी महान छौ रे हाम्रो यज्ञका मुख्य आधार हो। हे अग्नि देवता, सूर्य जस्तै तेजस्वी असल विचारका तिमी पूज्य इन्द्र आदि देवताका साथ हाम्रा यज्ञमा आऊ। देवी गुण सम्पन्न शेष कर्मका सम्पादक देवताका नजिक जाने उदरगामी ज्वालाले सन्दीप्त रे विस्तारयुक्त भएर अग्निदेव निरन्तर घृतपानको अभिलाषा गर्दछन्। देवताका आनकर्ता दानकर्ता सबैका आश्रय स्वरूप अग्नि अग्नि मन्थनबाट उत्पन्न हुनाले शक्तिका पुत्र हुन्। सर्वज्ञान सम्पन्न शास्त्रज्ञ रे ब्रह्मनिष्ठ ज्ञानी जस्ता अग्नि देवतालाई हामी स्वीकार गर्दछौँ। हे अग्नि देवता, तिमी हाम्रा अति नजिकै असल संरक्षक रे मंगलकारी भएर रहन्छौ। सबैलाई आश्रय दिने धनवानहरूमा प्रथम हे अग्नि देवता, तिमी हाम्रा नजिकै सहजै आऊ रे तेजस्वितायुक्त भएर हामीलाई धन प्रदान गर। हे तेजस्वी रे प्रकाशवान अग्नि देवता, मित्र आदि सनै आफन्तका लागि सुखको कामना गर्दै निश्चित रूपमा हामी तिम्रो प्रार्थना गर्दछौँ। मनलाई केन्द्रित गराउने तपस्या साधनाले ऋषिहरूले अग्निलाई प्रज्वलित गरेर देवत्व प्राप्त रूपी परम पुरुषार्थ प्राप्त गरे। उसी मनका एकाग्रता रूपी तपस्या साधनले हामी पनि देवी क्षमतालाई जगाउनका लागि अग्नि देवतालाई स्थापना गर्दछौँ। उनी अग्नि देवतालाई मनीषीहरूको यज्ञ शेष कर्मलाई सफल बनाउनका लागि हामी सम्बोधन गर्दछौँ। हे देवी गुण सम्पन्न व्यक्तिहरू, पुण्य कर्मले प्राप्त गरेको तेस्रो ज्योतिर्मय दिव्य लोकमा शेष आनन्दमय स्थान उपलब्ध गर्ने इच्छा गर्दै हामी सहधर्मिणी, पुत्र, बन्धु बान्धव र स्वर्ण आदि पदार्थका साथसाथै अग्निको सेवन गर्दछौँ। यसबाट हामी शेष देवलोकको प्राप्त गर्दछौँ। विश्वलाई भरण पोषण गर्ने शेष महान भावनाहरूका पालक चैतन्य भूमिका उच्च भागमा रहेका अति प्रकाशमान हे अग्नि देवता, मन्त्रोच्चारणका बीच तिमी यज्ञ रूपी चयन स्थलमा स्थापित हुनेछौ। सैन्य शक्तिले सम्पन्न भएर जुन दुष्ट दुराचारीहरू हामीसित युद्ध गर्न खोज्दछन् उनीहरूलाई तिमी आफ्ना गोडाले किचेर नाश गरिदेऊ। अत्यन्त बलवान, हविष्यान्न ग्रहण गर्नमा समर्थ, हजारौं किसिमका कार्य सम्पन्न गर्ने हे अग्नि देवता, तिमी प्रारब्ध गरिएका धार्मिक अनुष्ठानहरूलाई पूरा गराउनका लागि आलस्यरहित भएर प्रकट हौ। तिनै लोकका बीचमा विशेष रूपले प्रकाशमान भएर हामीलाई दिव्य लोक उपलब्ध गराऊ। हे ऋषिहरू, तिमीहरू सबै अग्निदेवका नजिक आऊ। नजिक आएर राम्रोसँग उनलाई प्रज्वलित गर। हे अग्नि देवता, हाम्रो देवयानको मार्ग तिमी प्रशस्त गराइदेऊ। वाणीले मनलाई तरुण गराउँदै ऋषिहरूले यस यज्ञमा तिमीलाई शेष रीतिले विस्तारित गरेका छन्। हे अग्नि देवता, तिमी जागृत हौ र प्रतिदिन यजमानलाई पनि जागृत गराऊ। यस यज्ञमा यजमानसँगै सुसंगत होउन्। तिम्रा अनुग्रहले यस यजमानका शेष इच्छाहरू पूर्ति होउन्। हे विश्व देवताहरू, याजकहरू, देवताहरू, देवताहरूका लागि योग्य सर्वश्रेष्ठ स्थान देवलोकमा चिरकालसम्म हामी निवास गरौँ। हे अग्नि देवता, तिमी जुन शक्तिले सहस्त्र दक्षिणले सम्पन्न सर्वमेघ नामको सर्वस्व समर्पित गर्ने यज्ञ सम्पन्न गर्दछौ, उसी पराक्रमी शक्तिले हाम्रो यो यज्ञ सम्पन्न गराऊ। यज्ञका प्रभावले हामी याजकहरूलाई देवत्वको परम पद प्राप्त गराऊ। हे अग्नि देवता, यो ग्राहपत्य अग्नि तिम्रो उत्पत्ति स्थल हो, जुन ऋतुकालका ग्राहपत्यबाट उत्पन्न भएर तिमीले यज्ञ आदि शेष कर्म सम्पन्न गर्नका लागि प्रदीप्त हुन्छौ। उसै ग्राहपत्यलाई राम्ररी अनुभव गर्दै हे अग्नि देवता, तिमी दक्षिण कुण्डमा स्थापित हौ रे त्यसपछि हाम्रा लागि धन ऐश्वर्यलाई मनके समर्थित गर। माघ रे फाल्गुन महिनाहरू शिशिर ऋतुसित सम्बन्धित छन्। हे इष्टकाहरू, तिमीहरू प्रज्वलित अग्निमा त्यसको सुदृढताका लागि स्थिर हौ। तिमीहरूले गर्दा द्युलोक र भूलोक आनन्ददायक हुन्। जल र सोमलता आदि औषधिहरू आनन्दप्रद हुन्। सम्पूर्ण अग्निहरू हामी याजकहरूका लागि उन्नतिदायक हुन्। द्यावा र पृथ्वीका बीचमा जुन अनेकौं खालका अग्निहरू एक समान मन भएका छन्, तिनीहरू यस शिशिर ऋतुसित सम्बन्धित भएर उसलाई पनि उस्तै किसिमले सुदृढ गराउन्, जसरी सम्पूर्ण देव शक्तिहरू इन्द्र देवतालाई आफ्नो आश्रय मानेर कर्म सम्पादन गर्दछन्। हे इष्टकाहरू, उनी प्रधान देवताद्वारा अङ्गिराको जस्तै स्थिर भएर तिमीहरू पनि सुदृढता धारण गर। हे जाज्वल्यमान इष्टकाहरू, वायुरूपी तिमीहरूलाई विश्वकर्माले स्वर्गलोकमाथि विराजमान गराउन्। सूर्य देवता तिमीहरूका स्वामी हुन्। तिमी याजकहरूका प्राण अपान रे व्यानलाई उत्थान गर्नका लागि ज्योति प्रदान गर। तिमीहरू वायु देवताका सामर्थ्यले अङ्गिरा जस्ता भएर यज्ञ कार्यमा अविचल र सुस्थिर भइराख। हे इष्टकाहरू, तिमीहरू पहिलेदेखि स्थापित इष्टकाहरूले स्पर्श नभइकन चयन स्थलका रिक्त स्थानलाई पूर्ण गरौ र दृढतापूर्वक स्थित हौ। इन्द्र देवता, अग्नि देवता र बृहस्पति देवताले यस स्थानमा तिमीहरूलाई विराजित गरेका छन्।
सूर्योदय हुँदा गाईले देवताको जन्मस्थानबाट तिनैवटा सवनमा प्रचुर दुध प्रदान गर्दछन्। तिनीहरू इन्द्र देवताका लागि आफ्नो दुध सोमरसमा मिसाउँछन्। समुद्र जस्तै व्यापक रथीहरूमा महानतम अन्नका स्वामी र सत्प्रवृत्ति भएका इन्द्रलाई सबै स्तुतिले उन्नतिशील गराउँछन्। हिललिने घोडाले घाँसमा चरेझैँ दावानलले पेट रुख भराउँछन्। यस अवस्थामा वायुका प्रभावले कालो धुवाँ जतातिर जान्छ, अग्नि देवताको मार्ग त्यतै हुन्छ। तेजस्वी रश्मिहरूका प्रकाशले सुशोभित यस स्वयं मात्र नै जलवर्षा गराउने सागरको जस्तै पोषक तत्त्वको वर्षा गरेर संसारलाई पालन पोषण गर्ने आदित्यका हृदय स्थलमा हामी तिमीलाई स्थापित गर्दछौँ। तिमी पृथ्वी, अन्तरिक्ष, द्युलोकलाई आफ्ना दिव्य प्रकाशले परिपूर्ण ज्योति सम्पन्न गराउँछौ। सम्पूर्ण संसारमा आफ्नो तेज विस्तार गर्ने यस स्वयं मात्र नै संसारको सृष्टि गर्ने विश्वकर्माले तिमीलाई दिव्य लोकमाथि स्थापित गरून्। तिमी समस्त प्राणीको प्राण, अपान, व्यान र उदानको शक्तिलाई सुदृढता प्रदान गर्नका लागि आफ्ना स्थानमा प्रतिष्ठित हौ र सदाचरणको विस्तार गर्नमा सहायक हौ। सूर्य देवताले तिमीलाई राम्रोसँगै रक्षा गरून्। तिमी दिव्य गुण नष्ट हुन नदेऊ। आफ्ना उसै अधिष्ठाता देवताको अनुकूलताले अङ्गिरा जस्तै अविचल भएर तिमी स्थापित हौ। हे अग्नि देवता, तिमी हजारौं इष्टकाहरू जस्तै शक्तिले सम्पन्न भएका मापदण्ड हो। तिमी असंख्य वैभवका प्रतीक रूप हो र हजारौं स्थानमा विराजमान हुन योग्य छौ। यसै कारणले तिमी हजारौं इष्टका भन्दा माथि विराजमान हुनका लागि उपयुक्त छौ। हामी असंख्य उच्च श्रेणीहरू प्राप्त गर्नका लागि तिमीलाई स्वीकार गर्दछौँ। 15औं अध्याय सकियो। यजुर्वेद संहिताको 16औं अध्याय प्रारम्भ भयो। हे दुष्ट दमन गर्ने रुद्र देवता, तिम्रो अनीति दमन गर्ने क्रोध रूपी मनुलाई हाम्रो नमस्कार छे। तिम्रा वाणीलाई हामी नमस्कार गर्दछौँ। तिम्रो दुई भुजाहरूलाई हामी नमस्कार गर्दछौँ। हे रुद्र देवता, तिमी अति उच्च पर्वतको सुरक्षित गुफामा रहन्छौ। तिम्रो कल्याणकारी शान्त रूप पाप विनाशक हुनाले सौम्य र बलशाली पनि छे। तिम्रो यो मंगलमय रूपले हामी माथि कृपा दृष्टि राख्ने गर। हे रुद्र देवता, तिमी पर्वतमा रहेर प्राणीको रक्षाका लागि समर्पित छौ। शत्रु विनाशका लागि तिमीले हातमा लिएका बाणलाई कल्याणको प्रयोजनमा प्रयुक्त गर। ती बाणहरू असिल मानिस रे सोझा प्राणीको हिंसामा प्रयोग नहोउन्। हे पर्वतका निवासी रुद्र देवता, तिमी सम्पूर्ण संसारलाई नै रोगबाट मुक्त राख रे उत्तम विचारले युक्त भएको मन प्रदान गर भन्दै हामी मंगलमय स्तुतिले तिमीलाई सधैँ प्रार्थना गर्दछौँ। हे प्रमुख ज्ञानका प्रवक्ता, देवताहरूमा प्रथम पूज्य स्मरण गर्न साथै सांसारिक रोगहरूलाई हटाउने वेद जस्ता रुद्र देवताले सर्प आदि सबै क्रूर प्राणीलाई नष्ट गर रे अधोगामी राक्षसी प्रवृत्तिका स्त्रीहरूलाई परे हटाऊ भनेर वीरभद्र आदिलाई भनी। चुलकन्दा तामाको रङका मध्याह्न कालमा अरुणिम रे अस्तकालमा खेरो रङमा देखिने यी रुद्रको अंशका रूपमा आएका सूर्य देवताले आफ्ना रश्मि रूपी हजारौं किसिमका शक्ति अनन्त दिशामा स्थापित गरेका छन्। उनलाई हामी नमस्कार गर्दै उनको क्रोध हामी माथि नपरोस्। यी सूर्य देवताको नीलो ग्रीवायुक्त तेजस्वी आभाले सूर्यमण्डलमा विशेष रूपले प्रकाशित देखिन्छ रे विशेष रातो भएर निरन्तर गतिमान रहन्छ। यी रंगहरूको दर्शन उदयकालमा नित्य गायको चरणमा जाने रे जल लिएर आउने नारीहरूले गर्दछन्। यस्ता उनी रुद्ररूपी आदित्य देवताको दर्शन हाम्रा निम्ति कल्याणकारी होस्। नीलोकण्ठ भएका सूर्यको किरण रूपी शस्त्र नेत्र भएका प्राणजन्य रूपी वर्षा गराउने रुद्र देवतालाई हाम्रो नमस्कार छे। यिनको यो सत्य स्वरूप अंशलाई पनि हामी सधैँ नमस्कार गर्दछौँ। हे आदित्य स्वरूप भगवान रुद्र देवता, साँझका समयमा तिमीले धारण गरेका आफ्ना धनुषका दुवै कोटीमा रहेको प्रत्यञ्चा रूपी किरणलाई समेट रे हातमा धारण गरेको बाण रूपी गर्मी हटाइदेऊ।
यी जटाधारी रुद्र देवताको धनुष प्रत्यञ्चारहित भएरे आवश्यकताविहीन होस्, ठोक्रो बाण बिनाको खाली होस् रे यिनका बाण कतै नदेखिउन्, यिनको खडक राख्ने म्यान खाली होस्। हे सुखदायक रुद्र देवता, तिम्रा हातमा भएको धनुष रे हतियारहरू विध्वंसरहित छन्। तिमी तिनै हतियारहरूले हामीलाई सबैतिरबाट राम्रो सुरक्षा गर। हे रुद्र देवता, तिम्रा धनुष बाण आदि शस्त्रहरू सबै तर्फबाट हाम्रा लागि सुखदायक हुन्। आन्तरिक रे बाह्य शत्रुका आक्रमणबाट हामीलाई तिनले बचाइरहन् रे तिम्रो तारो हामीबाट टाढै रहोस्। हामीले तिम्रो कोप भाजन बन्नु नपरोस्। हे शस्त्र नेत्रधारी रुद्र देवता, तिमीसित सयौं किसिमका तीरहरू छन्। आफ्ना धनुषको प्रत्यञ्चो खसाल रे बाणको तिखो धार पनि मेटाऊ। यसो गरेर नै तिमी हाम्रा लागि कल्याणकारी रे उत्तम मनोभावका हौ। हे रुद्र देवता, तिम्रा धनुषमा चढाइने गरेका बाणलाई हामी नमस्कार गर्दछौँ। तिम्रा दुवै सामर्थ्यवान भुजा रे तिनले धारण गरेका धनुषलाई पनि हामी नमस्कार गर्दछौँ। हे रुद्र देवता, हाम्रा ज्ञान रे बल सम्पन्न वृद्धलाई नसताऊ। हाम्रा साना बालकलाई हिंसा नगर। हाम्रा बलिष्ठ युवा पुरुषहरूलाई घात नगर। हाम्रा गर्भस्थ शिशुहरूलाई हिंसित नगरौ रे हाम्रा मातापितालाई नाश नगरिदेऊ। हाम्रा आफन्तको शरीर कसमा नपार। हे रुद्र देवता, हाम्रा छोरा नाति सन्तानहरू, हाम्रो जीवन गाई घोडा हानि नपुगोस्। तिमी हाम्रा शूरवीरलाई विनाशका लागि क्रोधित नगरौ। हविष्यान्न प्रदान गर्ने यज्ञमा हामी तिमीलाई आन गर्दछौँ। सुनौलो गहनाले सुशोभित भुजा भएका दिशवाहरूका स्वामी सेनानायक पल्लव झैँ कोमल हरियालीयुक्त वृक्ष झैँ हितकारी प्राणीका पालनकर्ता तेजस्वी नव अंकुर झैँ पीत वर्णका मार्गाधिपति प्रेरणादायी मार्गदर्शक जनै धारण गर्ने जरारहित ज्ञान सम्पन्न समर्थ मानिसका अधिपति महादेव रूपी रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। खेरो रङका शत्रुलाई नाश गर्ने, अन्नलाई पोषक बनाउने, संसारको हितका लागि हतियार बिर्ने, संसारका पालनकर्ता आत्ताहरूको विनाशका लागि हतियार धारण गर्ने, खेत चरन रे वनको रक्षा गर्ने रे कसैबाट वध नगरिने खालका सारथी स्वरूप देवाधिदेव रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। रातो वर्णका विश्वकर्माको रूपमा काम गर्ने, बोट बिरुवाका पोषक, भूमण्डललाई विस्तृत गराउने, ऐश्वर्यका संरक्षक, औषधिहरूलाई पोषण प्रदान गर्ने, व्यापारमा कुशल, जनतालाई उचित प्रेरणा दिने, काटेका बोट बिरुवालाई फेरि पलाउने प्रेरित गर्ने, सङ्ग्राममा शत्रुलाई रुवाउने, भयङ्कर गर्जना गर्ने रे पंक्तिबद्ध भएर पैदल हिँड्ने सेनाका अधिपति रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। हाम्रो रक्षा गर्नका लागि धनुष तयार गरेर शत्रुमाथि हमला गर्ने, सबै सात्विक पुरुषका पालक, शत्रु विजयी, वेरीका विनाशक, आफ्ना पराक्रमी सेनाका नायक, उपद्रवकारीहरूमाथि खड्ग प्रहार गर्ने, चोर चकारलाई नियन्त्रण गर्ने, अपहरणकारी उपद्रवहरूलाई नियन्त्रण गर्ने रे वनका संरक्षक रुद्र देवतालाई हामीहरू सबैले सधैँ नमस्कार गर्दछौँ। लुटार ठगहरूमाथि नियन्त्रण राख्ने रुद्र देवतालाई हाम्रो नमस्कार छ। गुप्तचरलाई नियन्त्रण गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। खड्ग रे बाण लिएका उपद्रवीहरूलाई रोक्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। तस्करी गर्नेहरूमाथि नियन्त्रण गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। हातमा वज्र जस्ता हतियार लिएका शत्रुलाई विनाश गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। हातमा खड्ग लिएर राति विचरण गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। सुरुङ हानेर अर्काको धन सम्पत्ति चोर्ने दस्युहरूलाई दुख दिने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। फेटा बाँधेर पर्वतमा विचरण गर्ने रुद्र देवतालाई हाम्रो नमस्कार छ। बलपूर्वक अर्काको धन हरण गर्नेहरूलाई नियन्त्रण गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। दुष्टका निम्ति डर उत्पन्न गराउने धनुष बाण धारण गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। दुष्टको दमन गर्नका लागि धनुषमा प्रत्यञ्चा सिलाएर धनुष तन्काएर चलाउने रुद्र देवतालाई नमस्कार छे। हे बाण प्रहार गर्ने रुद्र देवता, बारम्बार हाम्रो नमस्कार छे। दुष्टहरूमाथि बाण चलाउने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। शत्रुलाई भेदन गर्ने रुद्र देवतालाई हाम्रो नमस्कार छे। सुत्ने, जाग्ने, बस्ने, उभिने र कुद्ने गरेका रुद्र देवतालाई मनदेखि हाम्रो नमस्कार छे। सभाका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। सभापतिका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। अश्वको बलका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। असल सेवक वा सेनाका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। सङ्ग्राममा सहायक भएर शत्रुमाथि प्रहार गर्ने देवताहरूलाई पनि हामी नमस्कार गर्दछौँ। सेनाको समूहका रूपमा रहेका, सेनापतिका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। विशेष आक्रमणकारी उनीहरूको समूहको अधिपतिका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। बुद्धिमान रे तिनीहरूको समूहका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। विभिन्न किसिमका असङ्ख्य रूप धारण गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। सेना रूपी रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ रे सेना रूपी रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। रथ लगेका वीरलाई नमस्कार गर्दछौँ रे रथ बिनाका वीरलाई पनि नमस्कार गर्दछौँ। सङ्ग्राम गर्ने वीर तथा रथ आदि सामग्रीले युक्त वीर रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। वरिष्ठ पूजनीय रे कनिष्ठ वीर रूपी रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। धनुष बाण रे रथ निर्माण गर्ने शेष कलाकारका रूपमा रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। माटाका भाँडाकुँडा बनाउने रे फलामका साधन बनाउने रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। पर्वत निवासी भील आदि रे वनमा बस्ने बुद्धिस्ट आदि जङ्गली जातका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। कुकुरका गलामा डोरी बाँधेर खिच्याउने गरेकालाई रुद्र देवताका रूपमा हामी नमस्कार गर्दछौँ रे शिकारको खोजीमा लागेका व्याघ्रका रूपमा रहेका रुद्र देवतालाई पनि हामी नमस्कार गर्दछौँ। कुकुरका अन्तःकरणमा निवास गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। कुकुरका स्वामी बनेका किराँतका अन्तःकरणमा निवास गरेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। जसबाट सिङ्गो संसार सृष्टि भएको छ उनलाई नमस्कार। पापनाशक रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। निलो गला भएका रुद्र देवतालाई नमस्कार। निलो भन्दा बाहेक सेतो गला भएका रुद्र देवतालाई पनि हामी नमस्कार गर्दछौँ। कपालका जटाको जुरो बाँधेका, मुडुलो टाउको भएका, हजारौँ आँखा भएका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। सयौँ धनुष बाण धारण गरेका रुद्र देवताका रूपलाई हामी नमस्कार गर्दछौँ। विष्णुको रूपमा सबै प्राणीभित्र बसेका तृप्ति प्रदान गर्ने मेघको रूपमा रहेका रे बाण धारण गरेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। ख्याउटे जीव भएका, वाम फुटको उचाइ भएका, अधबैँसे उमेरको अङ्ग भएका, बुढो जीव भएका, अति बुढो उमेर भएका, आकर्षक तनेरी रूप भएका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। सबैका अगुवा पुरुष रूपधारी रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ रे सबैमा श्रेष्ठ गुण सम्पन्न पुरुष रूपी रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। शीघ्र गति भएका, शीघ्र काम गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। वेगका साथै चल्ने रे प्रवहमान वायुको रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। जलको तरङ्गमा रहेका रुद्र देवताका रूपलाई हामी नमस्कार गर्दछौँ। नदीमा रहने रे द्वीपमा रहने गरेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। जेठो रूपमा रहेका रे कान्छो रूपमा रहेकालाई नमस्कार गर्दछौँ। सृष्टिको सुरुमा उत्पन्न भएको रे वर्तमान अवस्थामा रहेका रूपलाई हामी नमस्कार गर्दछौँ। सन्तानका रूपमा उत्पन्न हुने रूप अव्यक्त अखण्डका रूपमा उत्पन्न भएका रुद्र देवताका रूपलाई हामी नमस्कार गर्दछौँ। पशु आदिका रूपमा रहेका रे वृक्ष आदिको मूलका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। सौम्य नाम गरेको मनुष्य लोकका रूपमा रहेका लाई हामी नमस्कार गर्दछौँ। शत्रुमाथि आक्रमण गरेर पराजित गराउन सफल हुने खालका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। न्यायका रक्षक रे व्यवहारमा कुशल रूपलाई हामी नमस्कार गर्दछौँ। मन्त्रको व्याख्यामा गर्नेमा कुशल र कार्यलाई सफलतापूर्वक समाप्त गर्नेका रूपमा रहेका रुद्र देवतालाई रूपलाई हामी नमस्कार गर्दछौँ। अचल सम्पत्तिका अधिपति रे अन्न आदि पदार्थलाई सञ्चय गर्नमा कुशल रुद्ररूपी देवतालाई हामी नमस्कार गर्दछौँ। वनका रुखहरूमा रहेका रे घाँस आदि औषधिहरूमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। ध्वनिमा रहेका रे प्रतिध्वनिमा रहेका देवताहरूलाई हामी नमस्कार गर्दछौँ। चाँडो गति भएका सेनामा रहेका देवतालाई नमस्कार गर्दछौँ। शूरवीरहरूमा विद्यमान रे शत्रुको हृदय छेड्ने खालका हतियारमा बसेका देवतालाई हामी नमस्कार गर्दछौँ। शत्रुको प्रहारबाट शिरलाई जोगाउने, शिर स्त्राण रे शरीर जोगाउने कवच लगाउने देवतालाई हामी नमस्कार गर्दछौँ। रथभित्र बसेका रे हातका होदाभित्र बसेका देवतालाई हामी नमस्कार गर्दछौँ। प्रसिद्ध कमाएका रे प्रसिद्ध सेना लिएका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। रणका बाजालाई रे ती वाद्य यन्त्रहरू बजाउनेका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। सङ्घर्षशील वीरहरूलाई, विचारशील वीरहरूलाई, खड्गधारी वीरहरूलाई, धनुष बाण लिएका वीरहरूलाई हामी नमस्कार गर्दछौँ। तीखो बाण प्रहार गर्ने रे उत्तम आयुध लिएका वीरहरूलाई हामी नमस्कार गर्दछौँ। उच्च कोटिको आयुध धारण गरेका वीरहरू रे शेष धनुषधारी वीरहरूलाई हामी नमस्कार गर्दछौँ। गाउँका सानातिना बाटा गलीमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। राजमार्गमा रहेका देवताहरूलाई हामी नमस्कार गर्दछौँ। दुर्गम ठाउँका बाटाहरूमा रहेका रे पर्वतका तला भागमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। कुलो नहर रे ताल आदिमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। नदीका जलमा रहेका रे सानातिना पोखरीहरूमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। इनारमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। खाडलमा रहेका देवतालाई नमस्कार छे। अत्यन्त प्रकाशमा रहेका देवतालाई हाम्रो नमस्कार छे। सूर्यको रापमा रहेका देवतालाई नमस्कार। बादलमा बसेका देवतालाई हामी नमस्कार गर्दछौँ। खरो घाममा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। मुसलधारे झरीमा रहने रे त्यस्तो झरी रोकिदिने देवतालाई हामी नमस्कार गर्दछौँ। हावाहुरीका रूपमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। प्रलयका रूपमा रहने देवतालाई हाम्रो नमस्कार छे। वास्तुकलामा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। घर आदिका वास्तुमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। चन्द्रमामा रहेका देवतालाई नमस्कार। पापनाशक रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। साँझ पक्का तवारङ्गी सूर्य देवताका रूपमा रहेका रे बिहानीको लालीमा युक्त सूर्य देवताको रूपमा रहेका देवतालाई हाम्रो नमस्कार छे। कल्याणकारी वाणीका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। प्राणीहरूका पालक रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। शत्रु विनाशका लागि कठोर हृदयको रूप लिने देवतालाई हामी नमस्कार गर्दछौँ रे शत्रुलाई डर त्रास देखाउने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। अगाडि आएका शत्रुलाई विनाश गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। परबाट आउने शत्रुलाई विनाश गर्ने रुद्र देवतालाई हाम्रो प्रणाम। शत्रु विनाश गर्ने रे प्रलयको जस्तै हुङ्कार गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। घाँस जस्तो हरियो रङको कपाल भएका वृक्षरूपी देवताहरूलाई हामी नमस्कार गर्दछौँ रे संसार रूपी सागरबाट पार लगाउने विराट रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। दिव्य आनन्द प्रदान गर्ने रे सांसारिक सुख प्रदान गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। कल्याण गर्ने रे सुख बढाउने देवतालाई हामी नमस्कार गर्दछौँ। सबै किसिमका मङ्गल गर्ने रे आफ्ना भक्तहरूलाई पवित्रतापूर्वक गति प्रदान गर्ने रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। समुद्र पारी रहेका रे समुद्रका किनारामा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। पार लगाउन प्रयोग भएका साधन झैँ बनेर आफै पार गराउने देवतालाई हामी नमस्कार गर्दछौँ। तीर्थमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ रे जलका किनारामा रहने देवतालाई हाम्रो नमस्कार छ। कुश आदिमा रहेका रे समुद्रको फिन्जमा रहेका देवतालाई हाम्रो नमस्कार छ। बालुवामा बसेका देवतालाई हामी नमस्कार गर्दछौँ रे नदीका प्रवाहमा रहने देवतालाई हामी नमस्कार गर्दछौँ। नदीका तलीमा रहने रे बुक बिरुवा ढुङ्गा आदिमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। सिपी, कोडी, शङ्ख आदि किराहरूमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। पानीमा पुरै मिसिएर बसेका देवतालाई हामी नमस्कार गर्दछौँ। घाँस आदि रे रुखको पाखामा रहने तथा विशेष जल प्रवाहमा रहने देवतालाई हामी नमस्कार गर्दछौँ। गाई आदि पशुको चरणमा रहने रे गोठ आदिमा रहने देवतालाई हामी नमस्कार गर्दछौँ। ओछ्यान रे घर आदिमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। हृदयमा प्राणका रूपमा बसेका देवतालाई हामी नमस्कार गर्दछौँ। हिउँका चुचुरोमा रहने देवतालाई हामी नमस्कार गर्दछौँ। दुर्गम मार्गमा रहेका पर्वत आदि पाखा पखेरा गुफा तथा गहिरो पानीमा रहने देवतालाई हाम्रो नमस्कार छ। सुकेका काठ दाउरामा रहेका हरिया वन बुट्यानमा रहेका देवतालाई हाम्रो नमस्कार छ। फूलका थुङ्गा रे वनका सुन्दरतामा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। अदृश्य स्थानमा रहेका रे घाँसका च्यान्द्राहरूमा रहने देवतालाई हामी नमस्कार गर्दछौँ। पृथ्वीको उर्वर भूमिमा रहने रे महाप्रलयको विकराल अग्निमा विराजमान देवतालाई हामी नमस्कार गर्दछौँ। झारपातमा रहेका सुकेका पात पतिङ्गाहरूमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। सस्य चक्र चलाउने निरन्तर काममा खटिएका शत्रुलाई सार गर्ने रूप लिएर बसेका देवतालाई हामी नमस्कार गर्दछौँ। अल्छे रे दुखदायी रूपमा रहेका तीन किसिमका ताप उत्पन्न गर्नेका रूपमा रहेका देवतालाई हाम्रो नमस्कार छ। बाण आदि उत्पन्न गर्ने रे धनुष आदि निर्माण गर्नेका रूपमा रहेका देवतालाई हामी नमस्कार गर्दछौँ। देवताको हृदय रूपी सूर्य वर्षा आदिले संसारको सस्य चक्र चलाउने बनेर बसेका धार्मिक वा पाप वृत्तिमा संलग्न रहेकाहरूलाई विभाजन गर्नेका रूपमा रहेका रुद्र देवतालाई हामी नमस्कार गर्दछौँ। हे रुद्र देवता, तिमी पापीहरूलाई अधम गतिमा लैजाने अनका स्वामी निर्लोभी निलो रातो रङका छौ। तिमी यी प्रजा र पशुलाई दुख पाउन नदेऊ, पशुलाई डराउने नबनाइदेऊ रे हामीलाई कुनै खालको रोग लाग्न नदेऊ। हाम्रा प्रजा रे गाई आदि पशुलाई सुख होस्। यस गाउँका सबै प्राणीहरू आपद रहित रे बलिया हुन्। हामी आफ्नो बुद्धि दुष्टहरूलाई नाश गर्ने वीरलाई प्रेरणा दिने जटाधारी रुद्र देवतालाई समर्पित गरौँ। हे रुद्र देवता, तिम्रो कल्याणकारी रूप नै विश्वलाई व्याधिबाट मुक्त गराउने औषधि हो। त्यो औषधि शरीरलाई नवजीवन प्रदान गर्ने बलका रूप हो। तिम्रा त्यस बलले हाम्रो जीवनलाई सुखमय बनाऊ। रुद्र देवताको आयुध हामीदेखि परै रहोस्। क्रोधित मुद्रा भएका दुर्बुद्धिहरू हामीदेखि परै रहून्। हे इष्टप्रदायक रुद्र देवता, ऐश्वर्यवान यजमानको भय हटाउनका लागि आफ्ना धनुषको प्रत्यञ्चा खसाल रे हाम्रा पुत्र पौत्रादिलाई सुख तथा सौभाग्य प्रदान गर। हे इष्टफल प्रदायक रुद्र देवता, तिमी हाम्रा लागि कल्याणकारी छौ। तिमी सधैँ शान्त रे शेष मनका छौ। आफ्ना शस्त्र साना ठुला वृक्षका टुप्पामा राखेर निशस्त्र हुँदै चर्मरूपी वस्त्र धारण गरेर आऊ। तिमी केवल शत्रुनाशक धनुष मात्र लिएर यहाँ आऊ। हे अत्यन्त शुद्ध स्वरूप भएका रे उपद्रव नाश गर्ने रुद्र भगवान, तिमीलाई नमस्कार गर्दछु। तिम्रो हजारौं किसिमका शस्त्रहरू हामीदेखि बाहेक अन्य उपद्रव गर्नेहरूमाथि वर्षिउन् रे तिनीहरू नाश होउन्। हे आफ्ना भुजाहरूमा शस्त्र किसिमका खड्ग, शूल आदि आयुधहरू लिएका रुद्र भगवान, तिमी यी सारक आयुधहरूको मुख हामीलाई हानि नहुने गरी हामीभन्दा भित्री दिशातर्फ फर्काऊ। असंख्य प्राणीहरूलाई नियन्त्रण गर्ने रुद्र देवताको हजारौं गण भूमिमा नै रहेको छ। हे भव्य स्वरूप भएका रुद्र देवता, तिमी गणको धनुष हामीभन्दा हजारौं योजन परे राख। यस अन्तरिक्षमा रे विशाल सागरका आश्रयमा व्याप्त भएर रहेका प्रलयंकारी शक्ति रूप रुद्रगण, हे महारुद्र, यी सबै धनुषहरू हामीदेखि हजारौं योजन परे रे प्रत्यञ्चारहित अवस्थामा रहून्। निलो घाँटी रे सेतो कण्ठ भएको सर्वनामका रुद्रगण द्युलोकमा आश्रयमा रहेका छन्। हे महारुद्रे, उनीहरू सबैका धनुष हामीदेखि हजारौं योजन परे रे प्रत्यञ्चारहित अवस्थामा रहून्। निलो घाँटी रे सेतो कण्ठ भएको सर्वनामका रुद्रगण भूमण्डलको तल्लो भागमा विचरण गर्दछन्। हे महारुद्रे, उनीहरू सबैका धनुष हामीदेखि हजारौं योजन परे रे प्रत्यञ्चारहित अवस्थामा रहून्। निलो घाँटी रे हरियो वर्णको तेजस्विताले सम्पन्न रुद्रगण वृक्ष आदिमा रहेका छन्। हे शक्तिशाली महारुद्रे, उनीहरू सबैका धनुष हामीदेखि हजारौं योजन परे रे प्रत्यञ्चारहित अवस्थामा रहून्। हे महारुद्र देवता, सम्पूर्ण प्राणीहरूका रक्षक, मुडुलो शिर भएका वा जटाधारी सबै रुद्रगणका जुनसुकै धनुष प्रत्यञ्चारहित बनाएर हामीदेखि हजारौं योजन परे राखे। हे महारुद्र देवता, विभिन्न मार्गमा हिँड्ने पथिकहरूलाई विभिन्न तरिकाले रक्षा गर्ने रे अन्नले प्राणीलाई परिपोष गराएर जीवन संग्रामभरि जुझ्ने प्रेरणा प्रदान गर्ने ती रुद्रगणको धनुषलाई प्रत्यञ्चारहित बनाएर हामीदेखि हजारौं योजन परे राखिदेऊ। रुद्रगणहरू हातमा भाला लिएर तरवार पिनेर विभिन्न तीर्थहरूमा विचरण गर्दछन्। हे महारुद्र देवता, उनीहरूका सबै धनुषहरूलाई प्रत्यञ्चारहित विहीन बनाएर हामीदेखि हजारौं योजन परे राख। रुद्रका गणले अन्न ग्रहण गर्ने प्राणीहरूलाई विभिन्न किसिमका रोग व्याधिले प्रताडित गर्दछन् रे विभिन्न किसिमका पात्रमा पानी, दुध आदि पिउने प्राणीलाई अनेकौं खालका दुख दिन्छन्। हे महारुद्र देवता, उनीहरूका सबै धनुषलाई प्रत्यञ्चाविहीन बनाएर हामीदेखि हजारौं योजन परे राख। हे महारुद्र देवता, यहाँ वा वहाँका विभिन्न दिशामा रहने गरेका रुद्रका सबै धनुषहरूलाई प्रत्यञ्चाविहीन बनाएर हामीदेखि हजारौं योजन परे राख। द्युलोकमा रहने रुद्रको शक्ति रूपी रुद्रगणले वर्षाका धारा रूपी बाण लिएको छ, उसलाई नमस्कार छ। उसै रुद्रगणलाई पूर्व, दक्षिण, पश्चिम, उत्तर र उत्तर दिशामा हामी हात जोडेर नमस्कार गर्दछौँ। उसै रुद्रगणले हाम्रो रक्षा गरोस्, हामीलाई सुख प्रदान गरोस्। जोसित हामी द्वेष गर्दछौँ रे जो हामीसित द्वेष गर्दछन् तिनीहरूलाई हामी रुद्र देवताका धारामा हालिदिन्छौँ। अन्तरिक्षमा रहने रुद्रको शक्ति रूपी रुद्रगणले विभिन्न खालका पवन रूपी बाण लिएको छ, उसलाई नमस्कार छ। उसै रुद्रगणलाई पूर्व, दक्षिण, पश्चिम, उत्तर र उत्तर दिशामा हामी हात जोडेर नमस्कार गर्दछौँ। उसै रुद्रगणले हाम्रो रक्षा गरोस्, हामीलाई सुख प्रदान गरोस्। जोसित हामी द्वेष गर्दछौँ रे जो हामीसित द्वेष गर्दछन् तिनीहरूलाई हामी रुद्र देवताका धारामा हालिदिन्छौँ। पृथ्वीमा रहने रुद्रको शक्ति रूपी रुद्रगणले विभिन्न खालका अनुरूपी बाण लिएको छ, उसलाई नमस्कार छ। उसै रुद्रगणलाई पूर्व, दक्षिण, पश्चिम र उत्तर रे उत्तर दिशामा हामी हात जोडेर नमस्कार गर्दछौँ। उसै रुद्रगणले हाम्रो रक्षा गरोस्, हामीलाई सुख प्रदान गरोस्। जोसित हामी द्वेष गर्दछ रे जो हामीसित द्वेष गर्दछन् तिनीहरूलाई हामी रुद्र देवताका धारामा हालिदिन्छौँ। 16औं अध्याय सकियो। यजुर्वेद संहिताको 17औं अध्याय प्रारम्भ भयो। हे मरुद्गण, तिम्रो हामीलाई अन्न आदिले सम्पन्न बनाउन सक्षम छौ। तिमीहरू पर्वत र ढुङ्गाहरूमा आश्रित बललाई, औषधिहरूलाई, वनस्पति आदिबाट निस्किने रसलाई रे शेष अन्न तथा ओजलाई हाम्रा निम्ति धारण गर। हे सर्वभक्षी अग्निदेवता, तिम्रो भोक शान्त होस्, तिम्रो स्वरूप हामीलाई प्राप्त होस्। जसले रिस डाह गर्दछन् उनीमाथि तिम्रा क्रोधको प्रभाव परोस्।
हे अग्नि देवता, हव्यका सूक्ष्म एकाई रूपमा अर्पित यी इष्टहरूका हाम्रा लागि कामधेनु जस्तै अभीष्ट फल प्रदान गर्नमा समर्थ हुन्। यी इष्टकाहरू 10 गुणा भएर 1बाट 10, 10बाट 100, 100बाट 1000, 1000बाट अयुत, अयुतबाट नियुत, नियुतबाट प्रयुत, प्रयुतबाट करोड, करोडबाट अरब, अरबबाट नेरब, नेरबबाट खरब, खरबबाट पदम, पदमबाट महापदम, महापदमबाट शङ्कु, शङ्कुबाट समुद्र, समुद्रबाट मध्य, मध्यबाट अन्त रे अन्तबाट प्रारब्धसम्म बढ्दै जाउन्। यी बढिरहेका इष्टकाहरू हाम्रा लागि यो लोक रे परलोकमा हरेक किसिमले अभीष्ट फल प्रदायक कामधेनु गाई जस्तै हुन्। हे इष्टकाहरू, तिमीहरू सत्यरूपी यज्ञ जस्तै पोषण प्रदान गर्ने हो। यज्ञलाई बढाउने रीतिहरूमा तिमीहरू अधिष्ठित छौ। तिमीहरू घिउ रूपी रस रे मधुर रूपी रस सेचन गराउने, देदीप्यमान अभीष्ट कामनाहरू पूरा गराउने रे कहिले नष्ट नहुने खालका छौ। हे अग्नि देवता, हामी तिमीलाई समुद्रका शैवाल आदि तापका कुचालकहरूले सुरक्षित गराएर राख्दछौँ। तिमी हाम्रो जीवनलाई पवित्र बनाउँदै हाम्रो कल्याण गर। हे अग्नि देवता, हिउँको संरक्षण आवरणले झैँ चारैतिरबाट ढाकेर हामी तिमीलाई सुरक्षित गराउँछौँ। हाम्रा लागि तिमी पवित्रकर्ता रे कल्याणकारी भइदेऊ। हे अग्नि देवता, तिमी भूमिमाथि आऊ रे वडवानलसँगै नदीमा प्रवाहित हौ, किनभने पानी पनि जलको तेजस रूप नै हो। हे मण्डकहरू, तिमीहरू पनि अग्निको अनुसरण गर्दै पृथ्वीका बाहिरी सतहमा आएर जलमा प्रवेश गर। हाम्रा यस यज्ञलाई पवित्र रे कल्याणकारी बनाऊ। हे अग्नि देवता, तिमी जलको आधार यस स्थानमा विशाल समुद्रमा वडवानलका रूपमा विद्यमान छौ। तिम्रा ज्वालाले हामीलाई छोडेर अन्यान्य शत्रुलाई सताउन्। हाम्रा निम्ति तिमी पवित्रकर्ता रे कल्याणकारी सिद्ध हौ। हे पवित्रता प्रदान गर्ने अग्नि देवता, प्रसन्न गराउने ज्वाला रूपी जिब्राले देवताहरूलाई आमन्त्रित गर रे उनीहरूका निम्ति यज्ञ सम्पन्न गर। हे पवित्र गराउने रे दीप्तिमान अग्नि देवता, तिमी देवताहरूलाई हाम्रा यज्ञमा हवि ग्रहण गर्नका लागि लिएर आऊ। उषाकालको प्रकाश जस्ता अग्निदेवबाट पृथ्वीलाई पवित्रता रे चेतना प्राप्त हुँदा पृथ्वी तेजले शोभायमान हुन्छ। हे वीतहव्य, तिमीहरू सर्वभक्षी रे अजर अग्नि देवताको अर्चना गर। उनी एतस ऋषिको रक्षाका लागि रणभूमिमा शीघ्रै चैतन्य हुन्छन्। हे अग्नि देवता, तिम्रो दीप्तिमान ज्वाला सबै किसिमका रसलाई आकर्षण गर्न सक्ने खालको छ। तिम्रा त्यस तेजलाई हामी नमस्कार गर्दछौँ। तिम्रा ज्वालाले हामीलाई बाहेक अरूलाई नै दुख दियोस्। हाम्रा लागि तिमी पवित्रकर्ता रे कल्याणकारी हौ। ही अग्नि देवता मानसभित्रै जठराग्निका रूपमा विद्यमान रहन्छन्। उनका लागि नै यो आहुति समर्पित गरिएको छ। अग्नि देवता समुद्रमा वडवानलका रूपमा अधिष्ठित छन्। उनका लागि यो आहुति हामी समर्पित गर्दछौँ। अग्नि देवता कुश आदिमा औषधिका रूपमा विद्यमान रहन्छन्। उनको खुसीका लागि हामी यो आहुति चढाउँछौँ। यी अग्नि वृक्षमा दावानलका रूपमा अधिष्ठित छन्। उनीकी प्रीतिका निम्ति हामी यो आहुति प्रदान गर्दछौँ। यी अग्नि देवता द्युलोकमा अवस्थित सूर्यका रूपमा प्रसिद्ध छन्। उनका प्रीतिका लागि हामी यो आहुति समर्पित गर्दछौँ। जुन देवताहरू आहुति प्रदान नगरिकन हविष्यान्न ग्रहण गर्दछन्, उनी प्राण रूप देवताहरू यस यज्ञमा मधु, घिउ आदि हविको भाग स्वयं पान गरून्। जुन देवताहरू यजनका निम्ति प्रतिष्ठित देवताहरूका बीचमा दिदीप्यमान छन्, उनीहरू नै वर्षको समाप्तिमा हुने गरेका यज्ञका हविको भाग सेवन गर्दछन्। जुन प्राणरूपी देवताहरूले इन्द्र आदिको जस्तै देवत्वको अधिकार प्राप्त गरेका छन्, जो आत्मा रूपी अग्निका सम्मुखमा विचरण गर्दछन्, जसको अभावमा शरीरमा अलिकति पनि चेतना बाँकी रहँदैन, ती प्राणरूपी देवता न द्युलोकमा छन् न त पृथ्वीमा नै। उनी त सबैका सब इन्द्रियमा नै विद्यमान छन्। याजकहरूलाई प्राण, अपान, व्यान आदि वायुका साथै पराक्रम रे ऐश्वर्य प्रदान गर्ने हे अग्नि देवता, तिम्रा शस्त्राशस्त्रे हाम्रा लागि पवित्रता रे कल्याण प्रदान गर्ने हुन् तथा तिनले शत्रुलाई दुख दिउन्।
हे अग्नि देवता, तिमी आफ्ना प्रज्वलित तीक्ष्ण ज्वालाले विघ्नकारक तत्व नष्ट गर अनि जसले तिम्रो उपासना र स्तुति गर्दछन् तिनलाई बल तथा ऐश्वर्य प्रदान गर। हामीलाई पिताले जे पोषण प्रदान गर्ने परमात्मा स्वयं नै यी सम्पूर्ण लोकका प्राणीहरूको संहार गर्ने बनेर सूक्ष्म द्रष्टा ऋषि र याजकहरूमा अधिष्ठित भएका हुन्छन्। उनी परमात्माले सबैलाई धन सम्पदाको इच्छा पूरा गराउँछन्। उनीहरूले सबैले आफ्ना अधीनमा राख्दछन् र आफ्ना अधीनमा रहेका प्राणीहरूमा आफै नै सर्वत्र व्याप्त हुन पुग्दछन्। सृष्टिको निर्माणभन्दा पहिले परमात्मा कुन आश्रयमा अडिएका थिए? सृष्टिको निर्माणमा प्रयोग भएका मूल द्रव्य के कस्ता थिए? त्यसबाट सर्वद्रष्टा विश्वकर्मा परमात्माले यस सुविशाल पृथ्वी र महान दुर्लोकको सृजना महान सामर्थ्यले कहाँ बसेर गरे? सर्वत्र आँखा भएका, सबैतिर मुख भएका, सबैतिर भुजा भएका र सबैतिर चरण भएका उनी अद्वितीय परमात्माले आफ्ना भुजाले गतिशील पृथ्वी र द्युलोक आश्रयविहीन निर्माण गरेका थिए र उचित रूपमा तिनलाई सञ्चालित गर्ने उनी एक्लै थिए। कस्तो वन र कस्ता वृक्षबाट निर्माण सामग्री लिएर विश्वकर्माले ईश्वरले पृथ्वी र द्युलोक निर्माण गरे। हे विवेकी पुरुषों, समस्त भुवन धारण गर्दै ती विश्वकर्मा देव कुन ठाउँमा अडिएका छन् भनेर आफआफ्ना मनका शक्तिसित सोध। हे विश्वको रचना गर्ने परमात्मा, ये सबैलाई धारण पोषण गर्ने ईश्वर, तिम्रा उच्चतम, मध्यम वा तला धामका विषयमा हामीलाई मित्रको भावना राखेर सिकाऊ। सबै जीवलाई तिमीले वृद्धि प्रदान गरेपछि नै हामी उत्तम हविष्यानद्वारा यजन गरौँ। ये विश्वका स्रष्टा परमात्मा, हामीले दिएका हविष्यानले प्रसन्न भएर पृथ्वीले जस्तै सबै आश्रितहरूको हितका लागि यज्ञमा स्वयं यजन गर। तिमी सबै शत्रु आफ्ना बलले मोहग्रस्त गराऊ। यस महान प्रकृति यज्ञमा ऐश्वर्य सम्पन्न इन्द्र देवताले हाम्रा लागि आत्मज्ञान प्रदान गरून्। हामी आज जीवन यज्ञमा आफ्नो रक्षाका लागि ज्ञानका अधिपति सृष्टिका रचयिता परमेश्वरलाई आह्वान गर्दछौँ। सत्कर्ममा प्रेरणा दिएर कल्याण गर्ने ती विश्वकर्माले हामीबाट प्रदान गरिएको हविष्यान हाम्रो रक्षाका लागि प्रेमपूर्वक ग्रहण गरून्। हे विश्वका रचनाकर्ता परमेश्वर, हामीले वृद्धि प्राप्त गरेर तिमीले इन्द्रलाई विश्वको रक्षक रे अपराजय बनायो। उहिलेका ऋषिहरूको जस्तै हामी पनि उनी इन्द्र देवतालाई झुकेर नमस्कार गर्दछौँ। यी पराक्रमी इन्द्र देवता तिम्रै शक्तिले सबैतिरबाट समर्थ भएका छन्। हामी उनीहरूलाई आह्वान गर्दछौँ। अहिले द्यावा पृथ्वीको विस्तार भएर तिनका बाहिरी भित्री भाग बलियोसँग अडिएपछि चक्षु सम्पन्न पिताले नमनशील व्रतको सृष्टि गरे। विश्वकर्मा देव विशिष्ट महाशक्ति सम्पन्न व्यापक विश्वका निर्माता धारणकर्ता महान रे सर्वद्रष्टा हुन्। उनीहरूलाई प्राणका सप्तधाराका रूपमा रहेका सप्तऋषि पनि भनिन्छ। तिनको अभिस्फूर्ति उनकै पोषण शक्तिले हुन्छ। ती एउटै अद्वितीय हुन्। परमेश्वर हामी सबैका उत्पन्न रे पालन गर्ने हुन्। उनी सबैका धारणकर्ता हुन्। उनी सम्पूर्ण लोकका स्थानका ज्ञाता हुन् र एउटै भएर पनि विविध देवताको विभिन्न नाम धारण गर्दछन्। सबै लोकका प्राणी आखिरमा उसैसित पुग्दछन्। अन्तरिक्षमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निवास गर्ने परमेश्वरले नै समस्त प्राणीको रचना गरेका छन्। उनी स्रष्टाका लागि उहिलेका ऋषिहरूले स्तुति गर्दै यज्ञमा महान वैभव समर्पित गरे। हृदयमा ईश्वरीय तत्व द्युलोकभन्दा परे छे, पृथ्वीभन्दा परे छे, देवता र असुरभन्दा पनि परे छे। जल तत्वले सर्वप्रथम कुन गर्भ धारण गर्यो, त्यो गर्भ कस्तो विलक्षण थियो। उहिलेका ऋषिहरू त्यस परम तत्वको उचित दर्शन पाउन साथै देवत्वको परमपद प्राप्त गर्दथे। सृष्टिका आदिदेखि नै विद्यमान त्यस परम तत्वले जलको गर्भ धारण गर्यो। त्यसै ठाउँमा सम्पूर्ण देवशक्तिहरूको आश्रय स्थल छ। त्यस अजन्मा ईश्वरको नाभि केन्द्रमा एउटै परम तत्व अधिष्ठित छ र त्यसैमा समस्त भुवन आश्रित भएर स्थिर रहेको छ। हे मानिसौँ, यस सम्पूर्ण ब्रह्माण्डको रचना गर्ने परमेश्वरलाई तिमीहरू जान्दैनौ। परम तत्वका रूपमा रहेका तिनी सबैबाट भिन्न भएर पनि सबैभित्र प्रतिष्ठित छन्। अज्ञानको बाक्लो अन्धकारमा डुबेका केवल गफ रे विवादमा लागेर जीव जोगाउने रे पोस्ने चिन्ताले सताइरहेकाहरूले त्यस्ता परमेश्वरका सम्बन्धमा व्यर्थ विवाद गर्दै विचरण गर्दछन्, साक्षात्कार गर्न सक्दैनन्। सृष्टिका क्रममा सर्वप्रथम ब्रह्माण्डका सञ्चालक देवताहरू उत्पन्न भई, त्यसपछि पृथ्वीलाई धारण गर्ने अग्निरूपी सूर्य देवता प्रकट भई, तेस्रो क्रममा औषधिका उत्पादक रे पालक प्राण रूपी पर्जन्य देवता उत्पन्न भई। उनै विश्व सृजेताले सबै जललाई गर्भका रूपमा विभिन्न किसिमले धारण गरेका छन्। स्फूर्तिवान विकराल साँडेजी शत्रु तर्साउने, दुष्टनाशक शत्रु रुवाउने, द्वेष गर्नेलाई दिक पार्ने, अल्छ्याइ नभएका वीर इन्द्रदेव सयौं शत्रु जितेर विजयी हुन्छन्। हे योद्धा पुरुषहरू, तिमीहरू सबै धैर्यपूर्वक गर्जना गर्दै शत्रुलाई तर्साउने गर्दछौ। विभिन्न खालका आक्रामक मुद्रामा रहेर युद्धमा तयार हुने बाण लिएका विजेता अझै इच्छित बाणको वर्षा गराउने इन्द्र देवताका सामर्थ्यसँगै आबद्ध भएर शत्रु सेनालाई पराजित गर्दै विजयी हो रे सुखी जीवन बिताऊ। शत्रुलाई वशमा राख्ने इन्द्र देवता बाणधारी खड्गधारी वीरको सैन्य दललाई उचित किसिमले व्यवस्थित गराउँदै संग्राममा शत्रुसित लडाईँ गर्दछन्। एकत्रित भएका शत्रुलाई जित्ने उत्तम धनुषले शत्रुमाथि बाणको वर्षा गराउने रे यज्ञमा सोमपान गर्ने उनी इन्द्र देवतालाई हामी रक्षा गरून्। हे सर्वपालक इन्द्र देवता, राक्षस मार्दै शत्रु तर्साएर उसको सेना ध्वंस गराउँदै तिमीहरू रथमा यहाँ आऊ, युद्धमा विजय भएर हाम्रो रथका रक्षा गर्दै अघि बढ। हे इन्द्र देवता, सबै बलको ज्ञान भएका उत्तम वीर, शत्रुको आक्रमण खप्ने बलवान, शत्रुमाथि विजय गर्ने उग्र महावीर, शक्तिशाली भएर जन्मेका गाईको रक्षा गर्ने तिमी विजय रथमा प्रतिष्ठित छौ। हे योद्धाओं, तिमीहरू सबै शत्रुका किलाका भेदक, गायको रक्षा गर्ने वज्र जस्तै बलिया भुजा भएका शत्रु विनाश गर्ने विजेता इन्द्रदेवका नेतृत्वमा रहेर पराक्रम देखाऊ। हे मित्रौं, इन्द्रदेव रिसाउँदा शत्रुमाथि रिस गर, आफ्ना बलले शत्रुका समूहलाई निर्दयतापूर्वक कुच्याउँदै अत्यन्त क्रोधले रन्किँदै शत्रुको सेनालाई पराजित गराउने पराक्रमी इन्द्र देवताले युद्धमा हाम्रा सेनालाई उचित किसिमले संरक्षण प्रदान गरून्। हाम्रा सेनालाई नेतृत्व प्रदान गर्ने हे इन्द्र देवता, बृहस्पति देव सबैभन्दा अघि जाउन्। दक्षिणा यज्ञका सञ्चालक सोम अघि जाउन्। शत्रुनाशक मरुतहरू विजय देवताका सेनाका अघि लागुन्। बलशाली इन्द्रदेव, राजा वरुण, आदित्य रे मरुतहरूको तीक्ष्ण बल सहायक होस्। शत्रुको शहर ध्वस्त पार्ने विशाल मन भएका रे विजय देवताको जय घोष गुन्जियोस्। हे ऐश्वर्यशाली इन्द्र देवता, तिमी आफ्ना आयुधहरूलाई उचित किसिमले तिखारेर देवताका पक्षका वीरहरूलाई मनलाई उत्साहित गर, अश्वहरूलाई तीव्र गतिमा कुद्नका लागि उत्तेजित गर। हे शत्रुनाशक इन्द्र देवता, विजय रथको जयघोष चारै दिशामा गुन्जायमान होस् रे चारै दिशामा देवताहरूको विजयको उत्सव मनाइयोस्। युद्धमा हाम्रा सेनालाई इन्द्र देवताले सुरक्षा प्रदान गरून्। हाम्रा बाण शत्रुमाथि विजय हुन्, हाम्रा वीरहरू विजयी हुन्। हे देवताओं, हामीलाई युद्धमा सुरक्षा गर। हे पापवर्तियों, हामीदेखि टाढै बस। शत्रुको चित भुल्याऊ, उनका अङ्गमा ओगट शत्रुमाथि आक्रमण गरेर उनका हृदयमा शोकका ज्वाला दन्काइदेऊ। हाम्रा शत्रुलाई गहिरो अन्धकारमा पारेर अचेत गरौ। हे बाण रूपी अस्त्र मन्त्रका प्रयोगले तीक्ष्ण गराएका तिमीलाई हामीले छोड्दा शत्रुका सेनामाथि एकैपटक प्रहार गर रे उनलाई सन्तप्त गराऊ। उनका शरीरमा पसेर सबैको नाश गर रे कुनै पनि दुष्टलाई जिउँदो नछोड। हे वीरौं, शत्रुमाथि आक्रमण गरेर विजयी हो। इन्द्र देवताले तिमीहरूलाई सुख रे शान्ति प्रदान गर्नेछन्। तिमीहरूका भुजामा उग्र सामर्थ्य भरियोस्। त्यसो भएपछि शत्रुले तिमीलाई आफ्ना अधिकारमा लिन नसकुन्।